नमस्ते दर्शन, सलाम अलैकुम, तारेमाम, जोसोलोपा, फ्याफुल्ला, सन्चै हुनुहुन्छ? म यो भिडियोमा तपाईँलाई एब्सकन्डिङ सम्बन्धी सिकाउँछु हैन। अहिले हाम्रो युएमा निकै विकराल समस्याको रूपमा रहेको छ। कता एब्सकन्डिङको राम्रो प्रयोग भएको हुन्छ भने कता एब्सकन्डिङको दुरुपयोग भएको हुन्छ र तपाईँ त्यो दुरुपयोगको शिकार हुनु हुँदैन है। कम्पनीहरूले कतिपय अवस्थामा एब्सकन्डिङ भन्ने जुन टर्मिनोलोजी छ, कानुनी प्रावधान छ, त्यसलाई चाहिँ दुरुपयोग गरेको देखिन्छ। त्यसकारण तपाईँहरू यो भिडियो अन्तिमसम्म राम्रोसँग हेर्नुहोस्, सबैलाई सेयर गरिदिनुहोस् र एब्सकन्डिङको बारेमा बुझ्नुहोस्। एउटा एब्सकन्डिङ के हुन्छ भने भिजिट भिसामा आउने व्यक्तिहरू जति पनि हुनुहुन्छ, भिजिट भिसा सकिसके पछाडि है, भिजिट भिसा सकिसके पछाडि तपाईँलाई त्यो जुन ट्राभलले तपाईँलाई भिजिट भिसा दिएको हुन्छ त्यो ट्राभलले तपाईँलाई एब्सकन्डिङ हान्छ। किन हान्छ भने जस्तो मान्नुहोस् कि म ट्राभल कम्पनी हो, मैले तपाईँलाई भिजा दिएँ, तपाईँको 30 दिनको भिजा थियो, त्यो भिजा सकियो। अब इमिग्रेसनले मलाई के भन्छ भने तेरो यो मान्छेको चाहिँ यतिजना मान्छेको भिजा सकिसक्यो, कहाँ छ यो मान्छेहरू, तैँले चाहिँ रिन्यू गरेनस् भने तैँले चाहिँ भिजा कोटा पाउँदैनस् भनेर भन्छ। म त व्यापारी हो होइन, तपाईँको कारणले गर्दाखेरि अब मेरो भिजा कोटा के हुन्छ, ब्लक हुन्छ। त्यसकारण मैले के गर्छु, तपाईँलाई एब्सकन्डिङ रिपोर्ट गर्छु र एब्सकन्डिङ रिपोर्ट गर्दाखेरि जुन मैले खर्च बिहोरेको हुन्छु त्यो खर्च मैले पछि तपाईँसँग असुल्छु। के हुन्छ, मैले तपाईँलाई एब्सकन्डिङ रिपोर्ट गर्छु, तपाईँलाई एब्सकन्डिङ रिपोर्ट गरिसके पछाडि अब तपाईँ के हुनुहुन्छ, तपाईँ अर्कै कुनै दुनियाँमा हुनुहुन्छ होइन, मस्ताराम मस्तीमै आग लगी बस्तीमै, भिसा सकियोस् कि जेसुकै होस्। अब तपाईँले के गर्नुहुन्छ, जागिर पाउनुभयो, अब तपाईँलाई जागिर पाउनुभयो, तपाईँलाई भिजा चेन्ज गर्नु पर्यो, इम्प्लोइमेन्ट भिजा लिनु पर्यो। अब तपाईँले पाउनुहुन्न, तपाईँ नेपाल जान खोज्नुभयो, आफ्नो कन्ट्री जान खोज्नुभयो, अब तपाईँ पाउनुहुन्न, किनभने जति बेलासम्म त्यो एब्सकन्डिङ क्लियर हुँदैन त्यति बेलासम्म जान पाइँदैन। तसर्थ भिजिट भिसामा आउनुभएको छ भने कृपया तपाईँ भिजा सकिनुभन्दा अगाडि नै जुन ट्राभलबाट तपाईँले भिजा लिनुभएको हो त्यो ट्राभलसँग तपाईँले सम्पर्क गर्नुपर्छ है, अनि तपाईँ त्यो पैसाबाट जोगिनुहुन्छ। रिन्यू गर्नुपर्ने, के गर्नुपर्ने तपाईँले समयावधिभित्रै गर्नुपर्छ, नत्र त ट्राभलले तपाईँलाई एब्सकन्ड गर्छ र पछि तपाईँले ट्राभलको लागेको जुन खर्च हुन्छ त्यो खर्च तपाईँले तिर्नुपर्छ, दुःख पाइन्छ। यो भयो एक नम्बर जान्नुपर्ने कुरा है, भिजिट भिसा रिन्यू गरिएन भने एब्सकन्ड हुन सक्छ। नम्बर 2, कम्पनीले गर्ने एब्सकन्डिङ। त्यो भनेको के हुन्छ भने एउटा तपाईँ क्यान्सलेसन गरिसके पछाडिको एब्सकन्डिङ हुन्छ, अर्को चाहिँ तपाईँ कम्पनीमा रहँदा रहँदै पनि एब्सकन्डिङ हुन्छ। यो ध्यान दिएर सुन्नु होला। एउटा के भयो, तपाईँको भिजा कम्पनीमा भ्यालिड छ, तपाईँको भिजा सकिएको छैन, तर तपाईँ बिचमा भाग्नुभयो भने के हुन्छ, त्यहाँनिर पनि एब्सकन्डिङ हुन्छ। एब्सकन्डिङ भनेको नेपाली भाषामा के हो भने भाग्यो भनेर भनेको होइन। एउटा कम्पनीभित्र हुँदा हुँदैको एब्सकन्डिङ हुन्छ। अर्को चाहिँ के हुन्छ भनेर भन्दाखेरि तपाईँले क्यान्सलेसन पेपर हातमा लिनुभयो, पासपोर्ट तपाईँसँग छ र अब तपाईँ क्यान्सलेसन पेपरमा लेखिएको जुन एक्जिट डेट हुन्छ नि, यो मितिभित्र तिमी एक्जिट भइसक्नुपर्छ भनेर क्यान्सलेसन पेपरमा लेखिएको एक्जिट डेटभित्र जानु भएन भने कम्पनीले पनि फेरि तपाईँलाई एब्सकन्डिङ हान्न सक्छ है। कम्पनीसँग एब्सकन्डिङ हान्ने अधिकार हुन्छ र कम्पनीभित्रै अथवा भिजा भ्यालिड हुँदा हुँदै यदि तपाईँको चाहिँ एब्सकन्डिङ गरेको छ भने त्यसमा खर्च कम लाग्छ र कम्पनीभित्र हुँदाहुँदै गरिएको एब्सकन्डिङ र क्यान्सलेसन पेपर दिइसके पछाडि अथवा भिसा क्यान्सल गरिसके पछाडि गरिएको एब्सकन्डिङका खर्चहरू फरक फरक हुन्छन्। र यदि कम्पनीले एब्सकन्डिङ गरिसके पछाडि तपाईँसँग एउटा मात्रै उपाय छ जाने अथवा कम्पनीमा नयाँ भिसा लाउने। त्यो भनेको के हो भने कम्पनीलाई अनुरोध गरेर एब्सकन्डिङ लिफ्ट गर्ने है। र कम्पनीले पनि एब्सकन्डिङ गर्दा कम्पनीलाई पनि खर्च लागेको हुन्छ, त्यो खर्च तपाईँ आफैले बिहोर्नु पर्ने हुन्छ, नत्र कम्पनीले एब्सकन्डिङ लिफ्ट गर्दैन। यो के भयो, तपाईँले क्यान्सलेसन पेपर लिइसके पछाडि। र यदि तपाईँ कम्पनीमा काम गर्दै हुनुहुन्छ, कम्पनीभित्रै हुनुहुन्छ, कम्पनीको भिजामै हुनुहुन्छ र यदि तपाईँले 7 दिनसम्म लगातार कम्पनीलाई इन्फर्म गर्नुभएको छैन, कम्पनीलाई जानकारी नदिइकन तपाईँ घरमै बस्नुभएको छ, रुममै बस्नुभएको छ, ड्युटी जानुभएको छैन भने कम्पनीले त्यति बेला पनि तपाईँलाई एब्सकन्डिङ हाल्न सक्छ है। त्यसकारण यदि 7 दिनभन्दा बढी बस्ने हो र यदि तपाईँ रुममा बस्ने अवस्था छ, बिरामी हुने अवस्था छ भने तपाईँले हस्पिटलको रिपोर्ट लिने अथवा चाहिँ डक्टरको रेस्ट रिपोर्ट लिने अनि कम्पनीलाई बुझाउनुपर्छ, ताकि तपाईँलाई कम्पनीले यो मान्छे आउट अफ कन्ट्याक्ट थियो भनेर नभनोस् है।
र यहाँनिर तपाईँहरूले एकदमै जान्नुपर्ने कुरा के हो भने कतिपय अवस्थामा कम्पनीले म तँलाई एब्सकन्डिङ हालिदिन्छु, यो हालिदिन्छु भनेर कम्पनीले भन्छ, त्यसरी भन्न पाइँदैन। र यदि तपाईँले काम गरिराखेको अवस्था छ, तपाईँले काम गरिराख्नु भएको छ र कम्पनीले एब्सकन्डिङ हाल्छ भने तपाईँसँग त्यो एब्सकन्डिङको अपिल गर्ने पूर्ण अधिकार हुन्छ है। तपाईँले एब्सकन्डिङ यो गलत हो, मैले काम गरिरहेको छु, यो इभिडेन्स हो हैन, म हरेक दिन काम गरिरहेको छु, मैले काम छोडेको छैन भन्ने तपाईँले इभिडेन्स दिएको खण्डमा कारबाही तपाईँलाई होइन कि उल्टै कम्पनीलाई कारबाही हुन्छ है। त्यसकारण नपिराउनु, नडराउनु भन्ने जुन कुरा छ त्यो तपाईँले मनन गर्नुहोला र कहिले पनि काम छोडेर नबस्नुहोला। रिजाइन गर्ने बेलामा तपाईँले लिखितम रिजाइन गर्नुहोला। त्यो लिखितम रिजाइन गरेको इमेलबाट अथवा कसलाई दिनुपर्ने दिनुहोला, हातमा एउटा कपी राख्नुहोला ताकि भोलि कम्पनीले के नभनोस् भनेर भन्दाखेरि होइन यो मान्छे त रिजाइन गर्यो कहाँ गयो गयो भनेर एब्सकन्डिङ कम्पनीले हाल्न नपाओस् है। र रिजाइन दिने बेलामा प्रायः के हुन्छ, 30 दिनको नोटिस पिरियड हुन्छ, 30 दिनको नोटिस पिरियड हुन्छ र कम्पनीले अनुरोध गरेको खण्डमा र तपाईँ अग्री भएको खण्डमा र त्यो जुन एक महिनाको नोटिस पिरियड छ त्यो एक महिनाको नोटिस पिरियड 3 महिनासम्म जान सक्छ है। 3 महिनाभन्दा बढी नोटिस पिरियडमा बसाल्न पाइँदैन, 3 महिनासम्म त्यो नोटिस पिरियड जान सक्छ। तसर्थ मैले त रिजाइन दिएँ, मेरो एक महिना सकियो, अब जेसुकै गरोस् भन्यो भने त्यहाँनिर तपाईँलाई गाह्रो हुन सक्छ है। हजुर, एब्सकन्डिङको बारेमा एकदमै होसियार हुनुहोला। कम्पनीहरूले धेरै राम्रा कम्पनीहरू छन् र धेरै त्यस्ता व्यक्तिहरू पनि छन् जसले आफ्नो जुन व्यक्तिगत इन्फ्लुएन्स हुन्छ त्यो इन्फ्लुएन्स देखाएर तपाईँलाई चाहिँ दमन गर्न सक्छन्। त्यसकारण धन्यवाद युए सरकार। युए सरकारले धेरै त्यस्ता प्रोभिजनहरू दिएको छ है, जसले गर्दाखेरि तपाईँले आफूले चाहिँ एउटा कानुनी संरक्षण लिन सक्नुहुन्छ। पहिले कम्पनीले के गर्छ, एप्लिकेसन हाल्छ तपाईँको एब्सकन्डिङको है। एप्लिकेसन हाल्ने बेलामा कम्पनीले अरबीमा लेखेको लेटर पनि सबमिट गर्छ अनि त्यो एप्लिकेसन अप्रुभ भइसके पछाडि अनि कम्पनीले के गर्छ, मोरेमा तपाईँलाई एब्सकन्डिङ हालिदिन्छ है। मोरेमा एब्सकन्डिङ हाल्ने भनेको के हो, तपाईँको इमिग्रेसन ब्लक अथवा तपाईँको ट्राभल पनि ब्यान भयो, तपाईँ बाहिर जान पनि सक्नु भएन, तपाईँले नयाँ भिसा पनि लाउन सक्नु भएन। र एब्सकन्डिङको एउटा खतरनाक पक्ष के हो भने त्यो त्यति बेलासम्म सकिँदैन जति बेलासम्म इम्प्लोयरले त्यो एब्सकन्डिङ लिफ्ट गर्दैन। यसको मतलब के हो भने एम्प्लोयर अथवा जसले हामीलाई चाहिँ रोजगार दिएको छ, रोजगारदाताले त्यो एब्सकन्डिङ ननिकालुन्जेलसम्म हामी जान पाइँदैन। लङ टर्म एमनेस्टी छ, लङ टर्म एमनेस्टी कुर्नु बाहेक अरू कुनै उपाय हुँदैन। तसर्थ भागेर काम नगर्नु होला, इलिगल भएर काम नगर्नु होला। आफूले काम गर्दा गर्दै आफ्नो उपस्थित हुँदा हुँदै कम्पनीले तपाईँलाई एब्सकन्डिङ हाल्छ भने तपाईँले कानुनी प्रावधान प्रयोग गर्नुहोला, त्यसरी गर्न पाइँदैन है। आफूले पनि थाहा पाउनु होला, अरूलाई पनि सेयर गरिदिनु होला। हजुरको समयप्रति म आभारी छु। Good morning, good afternoon, good evening, wherever you are.